नमस्कार।
नायिका स्वेता खड्कालाई चाहिँ आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। स्वेता खड्का उहाँ हाम्रो यस कार्यक्रममा चाहिँ उपस्थित भइसक्नु भएको छ। हामीलाई ज्यादै खुसी लागेको छ र उहाँले भन्नुभएको छ कि हाम्रो बस्ती निर्माणको लागि सहयोग गर्।
मौसम अनुसारको फुल लगाएर हामीले सकेसम्मको चाहिँ स्वागत गरेका छौँ भन्ने लागिरहेको छ हामीलाई। उहाँ पनि खुसी हुनुहुन्छ। श्री नायिका स्वेता खड्का दिदी हाम्रो तर्फबाट धेरै धेरै स्वागत मन्तव्य राख्न चाहन्छु।
सम्पूर्ण चाहिँ यहाँका महानुभावहरू चाहिँ खुसी नै हुनुहुन्छ भन्ने, एकदमै खुसी हुनुहुन्छ भन्ने मलाई लागेको छ। र म मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दा म असाध्यै खुसी छु। म भरे पनि भात खानु जस्तो लाग्छ मलाई। विनाशकारी भूकम्प त 72मै गयो, सहयोग गर्न स्वेता भाउजू गाउँमै आउनुभयो। धेरै खुसी यो गाउँको सबै स्वागत गर्छौँ हृदयदेखि नै। धेरै खुसी यो गाउँका सबै स्वागत गर्छौँ हृदयदेखि नै, स्वागत गर्छौँ हृदयदेखि नै। कति बस्नु तर मुनि साह्रै लाग्छ डर, राम्रो बस्ती बनाइदिनुहोस् हजुरहरूकै भर। सुन्दर घर यो गाउँको इच्छा सहयोगको गर्दैछौँ प्रतीक्षा। सुन्दर घर यो गाउँको इच्छा सहयोगको गर्दैछौँ प्रतीक्षा। ए गरिबको दुःख बुझ्ने कस्तो भाउजू ज्ञानी, गरिबको दुःख बुझ्ने कस्तो भाउजू ज्ञानी। यो बस्तीमा साथीलाई निस्ल्याउनुहोस् तानी तानी, मनमा कुनै नराखी डर स्वागत गर्छौँ हामी तयार। चैत वर्षा घामले पोल्ने मङ्सिर पुसमा जाडो, यो दुई दिनको जिन्दगीमा साह्रै जिउन गाह्रो। ए पायौँ आज भाउजूको साथ भाग्यमानी रहेछ त यो गाउँ त। पत्रकार सर आउनु भएको छ भाउजूकै साथमा, नमुना गाउँ बन्ने भयो सहयोगीकै हातमा। छैनन् गाउँमा पुँजी र पति त्यही भएर देख्नुभयो गति। छैनन् गाउँमा पुँजी र पति त्यही भएर देख्नुभयो गति। अब भने माग्नु पर्यो मैले पनि बिदै, हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै। सहयोग गर्न यो गाउँमा आउनुभयो हाम्रो लागि क्या दुःख पाउनुभयो।
खड्काज्यू मात्रै होइन, यहाँ उपस्थित सम्पूर्ण समुदायहरू, यहाँ उपस्थित सम्पूर्ण सहयोगी हातहरूले उत्तिकै महत्त्वपूर्ण भूमिका खेल्नको लागि म हृदयदेखि नै हार्दिक शुभकामना दिँदै तपाईँहरूको दिन उज्यालो होस्, तपाईँहरूको बस्ती राम्रोसँग बनोस्, फेरि राम्रो प्रकारले तपाईँहरूले आफ्नो जीवन राम्रो नयाँ घरमा बिताउन पाउन्, मेरो यही शुभकामनाको साथ मेरो भनाइ अन्त्य गर्दछु।
सबैको समझदारीका साथ अगाडि बढोस् र यसमा मैले अनलाइनमा पनि धेरै हेरिरहेको छु। यसका सर्जक हाम्रो यज्ञजी हुनुहुन्छ, अभियानकर्ताको अभियानकै रूपमा लाग्नु भएको रहेछ। मैले अनलाइनमा पनि हेरिरहेको छु, अनलाइन खबरहरूमा पनि हेरिरहेको थिएँ र हामी यो 62-65 घर कति छ त्यसलाई एक एक बस्तीको रूपमा र पर्यटकीय केन्द्रको रूपमा मलाई लाग्छ होमस्टेको रूपमै विकास हुने गरी अगाडि बढाउनको लागि पनि आग्रह गर्न चाहन्छु।
मेरो हृदयदेखि नै नमस्ते। अनि विभिन्न क्षेत्रबाट पाल्नुहुने गभर्मेन्ट सेक्टरबाट पत्रकार, मिडियाज्यूहरू र अरू सहयोगको हात, सहयोगी भावना लिएर पाल्नुहुने विभिन्न सहयोगी हातहरूलाई पनि मेरो हृदयदेखि नै धन्यवाद। पनि मैले दुःख भोगेँ, यो देशले पनि त्यसको लगतै दुःख भोग्यो। त्यो कारणले गर्दा पनि त्यो मात्र भएर होइन कि यो ठाउँ, यो जिल्लासँग मेरो भावनात्मक रिलेसन गाँसिएको छ। यहाँहरू सबैलाई थाहा छ, म यो गाउँको अघि पनि भन्नुभयो, मलाई मिठो गीत सुनाउनु भयो। उहाँलाई मैले भन्नुपर्दाखेरि मलाई भाउजू नै भन्नुभयो हुन्छ, यो गाउँको बुहारी भन्नुभयो हुन्छ। म गर्वको साथ एक्सेप्ट गर्न मलाई सुन्दा खुसी लाग्छ, एकदम गर्व लाग्छ। Thank you so much. मेरो यो प्रोग्राममा तपाईँहरूलाई सहयोग गर्ने नजर, म अमेरिका हुँदा पनि फिल्म च्यारिटीबाट अर्थ क्युबको लागि धेरै सहयोग गरेँ, तर त्यो सहयोग चाहिँ कस्तो भने यहाँ जति पनि आउने सङ्घ संस्थाको थ्रु मेरो पैसा गयो होइन। हाम्रो अभियानबाट कलेक्सन भएको पैसा चाहिँ त्यहाँको कम्पनीको थ्रु यहाँ सहयोग गर्न आइएको थियो, तर कुन कुन गाउँमा भयो मलाई थाहा छैन। त्यसपछि मैले अस्ति एउटा यो माझी गाउँको एउटा आर्टिकल पढेँ पत्रिकामा, त्यसपछि मलाई यो यहाँप्रति नजर आयो, मैले केही गर्न सक्छु कि त्यहाँ भनेर मेरो एकेजीसँग भेट भयो। एके राज कार्कीजी हुनुहुन्छ, यसको क्रेडिट उहाँलाई जान्छ म यहाँ आउनुमा। उहाँले नै मलाई भेट्न आएर यो सबै कुराहरू सेयर गर्नुभएपछि मेरो मनै मानेन, मलाई प्लिज त्यहाँ जानु पर्यो, म जसरी पनि केही गर्न सक्छु कि भनेर हाम्रो प्लान भयो। दुई तिनचोटि उहाँले मलाई यहाँको बस्तीको बारेमा, यो नमुना बस्ती बनाउने बारेमा जुन मलाई सेयर गर्नुभयो, त्यसपछि हुन्छ हामी अगाडि बढौँ, म तपाईँको साथमा छु र मैले गर्दा केही हुन्छ भने अफकोर्स अरूलाई भनौँ न, यतिकै त म सहयोगी गर्छु भने आफ्नो ठाउँमा, आफ्नो जिल्लामा होइन, मेरो घरमा, यहाँ मेरो घर हो यो, त्यो कारणले गर्दा हामी जाउँ भन्ने कुरा भएर हामी आयौँ। यहाँसम्म आउँदा मलाई सहयोग गर्ने मेरो पत्रकार मेरो भाइहरू हुनुहुन्छ, उत्सव भाइ, कमल, अनि उहाँ अरू पनि हुनुहुन्छ साथमा, अनलाइन खबर मजाको टिभीबाट पाल्ने मेरो सञ्चारकर्मी साथीहरू, मेरो घरको फ्यामिली, बहिनी, बुहारी होइन, सबैजना मलाई सपोर्ट गर्न आउनु भएको छ। मेन कुरा म तपाईँहरूलाई एउटा कुरा के विश्वस्त गराउन चाहन्छु भने, मैले यहाँबाट गएपछि म यहाँ आएँ नि, मैले टेकेँ, मेरो मन एकदमै भारी भएको छ। म तपाईँहरूलाई कसरी यो अव्यवस्थित ठाउँलाई कसरी व्यवस्थित बनाऊँ, मैले मनमा एउटा जिम्मेवारी राखिसकेको थिएँ, त्यही राखेर नै आएको थिएँ। र यहाँबाटै म तपाईँहरूलाई के व्यक्त गर्न चाहन्छु भने मेरो पर्सनल एफोर्ट र मेरो अभियानबाट जति सक्दो मेरो सहयोगी हातहरूलाई रिक्वेस्ट गरेर यो बस्तीलाई चाहिँ नमुना बनाउनको लागि म आफ्नो ज्यान दिएर लाग्नेछु। यो मेरो कमिटमेन्ट भयो। Thank you. र हामी इन्जिनियरिङ ब्याकग्राउन्ड, मेरो इन्जिनियरिङ कन्स्ट्रक्सन कम्पनी सबैलाई थाहा छ र एकेजी पनि यस्तै सहयोगी युएनहरूमा विभिन्न ठाउँमा काम गर्दा त्यो दुःखसँग पर्सनल अट्याचमेन्ट भएर नै उहाँले सायद म्याम यो नजिकैको ठाउँ हो, हाम्रो काठमाडौँबाट 2 घन्टाको ठाउँ हो, तर पनि त्यहाँ कसैको नजर पुगेको छैन। गभर्मेन्टले त के एउटा वे त पाउनु पऱ्यो गभर्मेन्टले सहयोग गर्न पनि। उहाँले भन्नुभयो गभर्मेन्टलाई म सक्दो पहल गरेर यो ठाउँलाई म ज्यान दिएर सहयोग गर्छु भनेर उहाँले पनि बोल्नु भएको छ। गभर्मेन्टले जति दिने सहयोग गर्नुहुन्छ, हामीले व्यक्तिगत पैसा होइन, हामीले एउटा म्यानेजमेन्ट र सिस्टममा राख्यौँ भने तपाईँहरूलाई यहाँ गभर्मेन्टले दिने पैसालाई नै एक युज गरेर कम पैसामा नै एकदम नमुना बस्ती बनाउन सक्छौँ। त्यो आइडिया, प्लानिङ र एउटा सहयोग नभएर यस्तो भएको हो, अव्यवस्थित भएको हो। हाम्रो डिजाइन पनि उहाँले विभिन्न प्रोग्रामहरू, प्लानिङहरू गरिसक्नु भएको छ, मलाई सेयर गर्नुभएको छ। र म यहाँ आउँदा मलाई दुःख लाग्यो। म यो घटनापछि मेरो विवाह भएपछि यो ठाउँमा टेकेको थिइनँ। मलाई यहाँ आज यसरी आएर उभिएर बोल्दाखेरि आफूलाई एकदमै खुसी लागेको छ। मेरो दुःख मैले एकदमै भनौँ न, मैले यो खुसीले मेरो दुःखहरू धेरै कम भइसकेको छ। यो तपाईँहरूले जुन स्वागत दिनुभयो, मनदेखि आशीर्वाद दिनुभयो र मेरो भाउजू, मेरो चेली भनेर जुन गर्वको साथ मलाई हृदयमा राख्नुभयो, त्योभन्दा ठुलो खुसी मेरो लागि अरू केही छैन। म पनि तपाईँहरूलाई यसै गरी सहयोग गरेर तपाईँहरूको मनमा खुसी ल्याउन चाहन्छु। र फेरि पनि यो ठाउँ डेभलप हुने क्रममा फेरि पनि आउनेछु। यो हामीले नमुना बस्ती बनाउनको लागि तपाईँहरूले पाल्ने जुन सहयोग गभर्मेन्टबाट पाउने सहयोग छ, हामी इन्जिनियर सबैजना बसेर यस्तो हुन्छ नि, आफ्नो मात्र फिल्म होइन, कति युवाहरूसँग जस्तो हामी पैसा फर्केको छ भने त्यसले अरूले बेसीले पैसा कमाउनु जस्तो नभएकोले सानो हुन्छ। त्यो तपाईँहरूलाई अवस्था एकदम इक्वल बस्ती पाउनुहुन्छ।
कार्कीज्यू लगायत अरू अरू पनि सहयोगी हातहरू हुनुहुन्छ, पछि पछि आउनुहुन्छ भिजिट गर्न। र त्यो गरेर हामी सक्दो तपाईँहरूलाई यो आशालाई म निराशामा होइन खुसीमा बदल्न चाहन्छु। यही भन्दै मलाई सधैँ यसरी नै माया गर्नुहोस्, आशीर्वाद दिनुहोस्। फेरि पनि मलाई सहयोग गर्ने मेरो सबै साथीहरू, मिडियाज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण व्यक्तिहरूलाई म फेरि पनि आउने बाचाको साथ फेरि यो डेभलप गर्दा पनि आउँछु र बनिसकेपछि खुसी सेयर गर्न आउनेछु। Thank you so much. नमस्ते।
माथि उठाइदिनु भयो भने मलाई लाग्छ यहाँको 63 घर बस्ती नमुनाको रूपमा बन्छ। जो यो बस्ती मुनि उज्यालो जस्तै छ, यो अँध्यारो जस्तै छ यो ठुलो सिरुवारीको यो झ्याडी। राति काठमाडौँबाट 2 घन्टाको दूरीमा।
सुन्नुपर्छ। यिनीहरू त यो टाढै जम्मै हो।
त्यो तारले काट्छ।
यहाँ माथि हुन्छ।